घर घरबाट नेपाली जनता उठौँ, एकजना नेपाली एक अभियन्ता भएर यो देशमा गणतन्त्र खारेज गर्ने र राजतन्त्र पुनर्स्थापना गर्ने, त्यसको लागि नेपाली जनता उठ्न म अनुरोध गर्न चाहन्छु। नेपालीको यो जागरणलाई कुनै पनि तागतले रोक्न सक्दैन। अब गणतन्त्रवादी मतियारहरू के भनिरहेछन् भने त्यो त मान्छे होइन, तमासे हो, हेर्न गएको मान्छे हो, यति हजार हो, यति सय हो। अब त्यहाँ चाहिँ त्यो 25 गतेको कार्यक्रममा चाहिँ भिडियोबाट लाइभ गर्ने मान्छे नै लाखौँ थिए। गणतन्त्रको प्रमुख मतियार पूर्व आतङ्ककारी प्रचण्डज्यूले अब चाहिँ गणतान्त्रिक भेला गर्ने रे, कहाँबाट आउँछन् मान्छे? अब हिजो त्यो भोट हाल्ने जति पनि कार्यकर्ता रूपी जनता थिए ती त अब राष्ट्रिय झन्डा बोकेर जनता भएर उठिसके। यो देशमा अब जनताले राजाको पक्षमा आन्दोलन खोजिरहेछन्, त्यो आन्दोलन हामीले दिने प्रयास गरिरहेछौँ। यो देशमा जन्मेको ज्ञानेन्द्र सरकारले नेपालीको साथ खोज्नु भनेको उहाँको नैसर्गिक अधिकार हो। त्यति माग्दाखेरि राजाले राजनीति गर्यो, यो गर्यो, त्यो गर्यो भनेर छटपटेर चाहिँ परालको त्यान्द्रो जस्तो गणतन्त्र आज डढेलो लागेको अवस्था छ। हेर्नुहोस्, 10 किलोमिटर राजाको चाहिँ जुन स्वागत हर्ष उल्लासका साथ गर्नुभयो त्यो ऐतिहासिक स्वागत थियो र त्यो स्वागत गर्ने सच्चा नेपालीहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खबरदार गणतन्त्रवादी अपराधीहरू, अब तिमीहरूको यहाँ कुनै अस्तित्व छैन। राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्ने कार्यक्रममा सहभागी हौँ, अहिले नगरे कहिले गर्ने? अहिले हामीले चाहिँ नागरिकहरूको आन्दोलन राजाको पक्षमा उठाउन खोजिरहेछौँ। यो कसले गर्यो कसरी गर्यो भन्नेमा कोही पनि जनता नजाउँ, किनकि यो देशमा अब जनताले राजाको पक्षमा आन्दोलन खोजिरहेछन्, त्यो आन्दोलन हामीले दिने प्रयास गरिरहेछौँ। गत फागुन 7 गते श्री 5 महाधिराज ज्ञानेन्द्र विक्रम शाह सरकारबाट एउटा महाबाढी आयो, वक्तव्य आयो, किनकि यो गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा, सङ्घीयताको नाममा देश जर्जर भयो र अब भ्रष्टाचारले देश खोक्रो भयो, युवाहरू देशमा छैनन्, विदेशीको दबाब र चाहिँ प्रभाव बढ्यो। सम्पूर्ण कुरा सकिएपछि अब शाहवंशीय पुर्खाले निर्माण गरेको नेपाल अब यसलाई चाहिँ फेरि नेपालै बनाउनु पर्यो भन्ने हिसाबले उहाँले चाहिँ नेपाली जनतालाई चाहिँ ल साथ दिन आह्वान गर्नुभयो। देशव्यापी रूपमा करोडौँ जनता उत्साहित भएर सरकारको स्वागतमा सडकमा उत्रिसकेको अवस्था पनि छ। र अब हिजो झुटो नाटक गरेर गणतन्त्र भनेको बोल्ने शासन हो भनेर झुट बोलेर जनतालाई भ्रममा राखेर पटक पटक चुनावमा गएर चुनाव जितेर र जनताको सपनाहरूलाई चाहिँ कुण्ठित गर्दै, जनताको सपनाहरूलाई मार्दै र युवाहरू बेच्दै र युवाहरूलाई चाहिँ कुलतमा फसाउँदै आएका ठुला पार्टीका गणतान्त्रिक मतियारहरू अहिले चाहिँ तर्सिएर के के बोल्ने उनीहरूलाई थाहा नै छैन, तर्सिरहेछन् अहिले। अब यति तर्सिएको छन् कि म त धेरैको त चाहिँ हार्ट एट्याक भएरै मृत्यु हुन्छ कि भन्ने ठानेको थिएँ, त्यो त हुन बाँकी नै होला। किनकि ज्ञानेन्द्र सरकारले त्यो वक्तव्य जारी गरेको चाहिँ म देश बचाउँछु भनेर जुनसुकै नागरिकले पनि भन्न पाइयो। यो देशमा जन्मेको ज्ञानेन्द्र सरकारले नेपालीको साथ खोज्नु भनेको उहाँको नैसर्गिक अधिकार हो। त्यति माग्दाखेरि राजाले राजनीति गर्यो, यो गर्यो, त्यो गर्यो भनेर छटपटेर चाहिँ परालको त्यान्द्रो जस्तो गणतन्त्र आज डढेलो लागेको अवस्था छ। हेर्नुहोस्, त्यस कारणले हामीले के भन्न खोजिरहेछौँ भने ज्ञानेन्द्र सरकारले पोखराबाट काठमाडौँको एयरपोर्टसम्म आउँदा, त्यो पनि म एयरपोर्ट आउँदैछु मलाई स्वागत गर राजाले भनेको होइन, एउटा विज्ञप्ति मात्रै जारी गरे हो। त्यो विज्ञप्ति थाहा पाएर आज दसौँ लाख मान्छे राजाको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्म 10 किलोमिटर राजाको चाहिँ जुन स्वागत हर्ष उल्लासका साथ गर्नुभयो त्यो ऐतिहासिक स्वागत थियो र त्यो स्वागत गर्ने सच्चा नेपालीहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनकि त्यहाँ चाहिँ नेपाली देखियो क्या, नत्र भने नेपाली नै नपाइने, काङ्ग्रेस पाइने, एमाले पाइने, माओवादी पाइने, राष्ट्रिय स्वतन्त्र पार्टी पाइने, तर नेपाली नपाइने। हामी खोजी गरिरहेको थियौँ, तर नेपालीहरू अब जागेका छन्। नेपालमा राजाको पुनर्स्थापना गर्ने, नेपालको राष्ट्रियताको चाहिँ रक्षा गर्ने, नेपालको धर्मको रक्षा गर्ने र चाहिँ खण्डित नेपाललाई चाहिँ अखण्ड नेपाल निर्माण गर्ने। अब नेपालीको यो जागरणलाई कुनै पनि तागतले रोक्न सक्दैन। अब गणतन्त्रवादी मतियारहरू के भनिरहेछन् भने त्यो त मान्छे होइन, तमासे हो, हेर्न गएको मान्छे हो, यति हजार हो, यति सय हो। अब त्यहाँ चाहिँ त्यो 25 गतेको कार्यक्रममा चाहिँ भिडियोबाट लाइभ गर्ने मान्छे नै लाखौँ थिए, लाखौँ मान्छेले मोबाइलबाट लाइभ गरिरहेको थिए, लाख मोबाइलले चाहिँ लाखभन्दा बढी मोबाइलले लाइभ गरिरहेको थियो। भनेपछि अझै पनि त्यो गणतन्त्रको भ्रम छलेर गणतन्त्र टिकाउने र त्यो गणतन्त्रबाट चाहिँ अझै देश लुट्न खोजिरहेछन्। खबरदार गणतन्त्रवादी अपराधीहरू, अब तिमीहरूको यहाँ कुनै अस्तित्व छैन, किनकि तिमीहरूले देश र जनतालाई केही पनि चान्स दिए हो। जनताले 17-18 वर्षसम्म सधैँभरि लडेर जुधेर काण्डै काण्ड मचाएर यो देशलाई खोक्रो बनाउने। आज करोडभन्दा बढी युवाहरू चाहिँ विदेशीले बाध्य भएका छन्। अनि यो देशलाई चाहिँ गणतन्त्र चाहिँ नयाँ युगमा गयो भन्ने, गणतन्त्र मान्ने युवै युवा हो भन्ने, तर यो गणतन्त्रलाई आज वृद्धाश्रम जस्तो बनाइएको छ। त्यसकारण चाहिँ यो गणतान्त्रिक व्यवस्था जरैबाट उखालेर फाल्ने प्रण गर्दै हामी साई युवा शक्ति नेपाल लगायत हेर्नु, फेरि यो चाहिँ सङ्गठनले गर्ने बित्तिकै साई युवा शक्ति नेपालले के गर्यो कसो गर्यो भन्ने भन्दा नि यो नेपाली जनताको आन्दोलन हो। माध्यम कार्यक्रम गराइदिने साई युवा शक्ति नेपाल होला, हिजो राप्रपाले गर्यो होला, अस्ति दुर्गा प्रसाईले गर्यो होला, सबैले गरेका छन्। तर यो राजा फर्काउने जुन कार्यक्रम, जुन आन्दोलन भनेको नेपाली जनताको आन्दोलन हो। घर घरबाट नेपाली जनता उठौँ, एकजना नेपाली एक अभियन्ता भएर यो देशमा गणतन्त्र खारेज गर्ने र राजतन्त्र पुनर्स्थापना गर्ने, त्यसको लागि नेपाली जनता उठ्न म अनुरोध गर्न चाहन्छु। अब ढिला गर्ने, अल्छी गर्ने त्यो समय छैन। अब गणतन्त्रवादीहरूले जति ढाकछोप गरे पनि अब सुनिया छ। अब गणतन्त्रको प्रमुख मतियार पूर्व आतङ्ककारी प्रचण्डज्यूले अब चाहिँ गणतान्त्रिक भेला गर्ने रे, कहाँबाट आउँछन् मान्छे? अब हिजो त्यो भोट हाल्ने जति पनि कार्यकर्ता रूपी जनता थिए ती त अब राष्ट्रिय झन्डा बोकेर जनता भएर उठिसके, अब उहाँहरूको पार्टी खाली भइसक्यो। यो देशमा गणतन्त्रवादी जनतै छैनन्। गणतन्त्रवादी सत्ताधारी केही नेता बाहेक करोडौँ जनता अब म राजावादी हो के गर्छस् भनेर उठ्ने समय भइसकेको छ। र हिजो भर्खर महान पर्व होलीमा बसन्तपुरमा चाहिँ त्यो चाहिँ भयभरका युवाहरू राजा आऊ देश बचाऊ भनेर स्वतःस्फूर्त रूपमा नारा लगाइरहेछन्। भनेपछि यो देश अब राजावादीमय भयो। यो देश अब हामीले हामीलाई किन राजावादी भनिरहेछौँ भने राजाको अगुवाईमा राष्ट्र बन्यो, राष्ट्र बनेपछि हामी राष्ट्रवादी राजावादी। त्यस कारणले राजावादी भन्न तपाईँहरू लाज घिन नमान्नुहोस्। माओवादी भनेर भोट माग्न मिल्ने, माओवादी बनेर भोट हाल्न मिल्ने, अब राजावादी बनेर राजा चाहियो भनेर तपाईँ नारायणी आउन मिल्ने कि नमिल्ने? त्यस कारणले आदरणीय म जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् यो अब अहिले जनताले खोजिरहेछन् कार्यक्रम कहाँ छ, कहिले ल्याउने राजा, कसरी फर्काउने राजा। र म अनुरोध गर्न चाहन्छु अझै पनि हामी राजा फर्काउन फेसबुक र टिकटकमा सीमित छौँ, त्यहाँ सीमित हुने होइन। आउनुहोस् सडकमा, सडकमा आउनुहोस्, दुई पाइला अगाडि सार्नुहोस् त। हामीले बिना रक्तपात शान्तिपूर्ण हामीले हाम्रो राजा पुनर्स्थापना गर्न सक्छौँ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण त्यही नारायणीमा शान्तिपूर्ण ढङ्गबाट गर्न सकिन्छ। यिनीहरूले मान्छे मारे जस्तो थियो, 17-18 हजार मान्छे मार्ने, कथित जनयुद्ध गर्ने र आन्दोलनको नाउँमा विभिन्न चाहिँ के अरे सरकारी दमनहरू र चाहिँ पुलिस र चाहिँ जनता जुझ्ने त्यो काम हामीले गर्नु पर्दैन। किनकि नेपाल प्रहरीलाई पनि अब राजा चाहिएको छ। अब किन राष्ट्र सेवक कर्मचारीहरू नतमस्तक भएका छन्। अब विदेशीले ठग भनिदिइसक्यो। आज हाम्रा युवाहरू अमेरिका पढ्न जान्थे, युरोपमा पढ्न जान्थे, तर अब त्यहाँ जाने लाजमर्दो बनाए यिनीहरूले। किनकि तेरो देशको प्रधानमन्त्रीले त यहाँ ठगेर पैसा खाइरहेछ भनेपछि ठग नेपालीको परिचय बोकेर कुनै पनि नेपाली विदेशमा शिर निरोनी काम यो गणतान्त्रिक व्यवस्थाले गरेको कारणले अब शिर उच्च हुने काम, गणतन्त्र खारेज गर्ने, ठग नेपालीको परिचय हटाउने र म चाहिँ राजा भएको देशको नागरिक हो, म वीर गोर्खालीको सन्तान हो, म वीर नेपाली हो भन्ने त्यो इतिहासलाई पुनर्स्थापना गर्नको लागि पनि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण कुनै पनि हालतमा नेपाली जनताले गराउनुपर्छ। र म हुन त चाहिँ छोटो समय हो, तर पनि जनताहरूले जुन उत्साह उमङ्ग देखाउनु भएको छ अहिले राजाको पक्षमा, अब यहाँ हामीले चाहिँ अझै पनि मान्छेहरू तल्लो लेभल नगर तहदेखि कुनै पनि पार्टीको नगर तह, जिल्ला तह, केन्द्र तह, त्यही मान्छेहरूले चाहिँ अझै पनि जनतालाई ढाकछोपमा राख्न खोजिरहेछन्। यो गणतन्त्रै हो, यो गणतन्त्र भने चाहिँ स्वतन्त्र शासन व्यवस्था हो, राजाको पालामा बोल्न पाइँदैन, राजा आएपछि चुनाव हुँदैन, यो विभिन्न भ्रमहरू छरिरहेछन्। म जनतालाई आग्रह गर्न चाहन्छु, यो परिवर्तन यथावत राखेर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने हो। यहाँ भएको विसङ्गति, यहाँ भएको चाहिँ दलीय चाहिँ निरङ्कुशता, यहाँ भएको दलीय भ्रष्टाचार र यहाँ भएका दलीय अपराधीहरूलाई कारवाही गरेर लोकतन्त्र कायम राखेर, जनताको चाहिँ सुशासन कायम राखेर, जनताको अधिकार कायम राखेर जनताले भोट हाल्न पाउने व्यवस्थाको पुनर्स्थापना गर्दै ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा गर्ने हो। त्यसको लागि जनता जुरुक्कै उठ्न म अनुरोध गर्न चाहन्छु। यही मिडिया मार्फत हामीले घर घरमा सूचना पुर्याउन नसकौँला, यो मिडिया मार्फत, यो मिडिया पनि एउटा ठुलो एउटा चाहिँ माध्यम भएको कारणले चाहिँ जसले हामीलाई सुन्नु भएको छ, हेर्नु भएको छ, तपाईँहरू भोलि शनिबार चैत्र 2 गते सामकोसीमा 12:30 बजे त्यहाँ भेला भई राष्ट्रिय झन्डा मुनि we want king, I want king, king king बिना विकल्प छैन र यो फ्रडहरू, रिपब्लिकन नेताहरू हामीलाई चाहिएन भन्ने किसिमले जनता उठौँ, जागौँ र यो देशलाई नर्क बनाउने गणतान्त्रिक व्यवस्था तुरुन्तै खारेज गरौँ। यो जति लम्ब्यो उति हामीले दुःख पाउने हो, उति हाम्रो बदनाम हुने हो।
यो हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण हुनेछ। लाखौँ लाख सहभागी भएपछि प्रहरीले हतियार बिसाएर तपाईँको चाहिँ अस्ति पनि मैले देखेँ, एयरपोर्टदेखि निर्मल निवाससम्मको टाइममा प्रहरीहरू लट्ठी मात्रै बोकेर हिँडेका थिए, किनकि उहाँहरूलाई पनि राजा चाहिएछ। यो अहिले दलले दिएको आदेश अब प्रहरी प्रशासन कसैले मान्नेवाला छैन, किनकि जनताको चाहना बुझिसके अवस्थामा चाहिँ अब हामी नडराइकन निर्धक्क छाती खोलेर गणतन्त्र खारेज गर्छु, राजा फर्काउँछु भनेर लागौँ। म यही अनुरोध गर्न चाहन्छु र भोलि फेरि पनि दोहोऱ्याउँछु, भोलि चैत्र 2 गते शनिबार दिनको ठिक 12:30 बजे सामुकोसीमा भेला हौँ र त्यहाँबाट चाहिँ विशाल शान्तिपूर्ण र्याली जुलुस नारा गर्दै नारायणटीको मूल गेटमा आउँ। त्यो दरबार मार्ग त्यो सारा कुरा भरौँ न, भोलि चाहिँ त्यो ढोका आफै खुल्लोस् न, हामी जनताको तागत देखेर नारायणटीको दरबारको ढोका आफै खुल्लम खुल्ला होस्, किनकि त्यहाँ हामीले कुनै प्रहरीसँग झडप गर्न नपरोस्। त्यो सहभागिता, त्यो सङ्ख्या अब जनताले हामीलाई दिन पर्यो। र म सम्पूर्ण राजावादी, राजभक्त, राष्ट्रवादी, विभिन्न अभियान चलाएका व्यक्तित्वहरू र राप्रपामा जोडिएका राजावादीहरू सम्पूर्णलाई म यही पत्रकार सम्मेलन मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो तपाईँहरूकै कार्यक्रम हो, सबै नेपाली जनताको कार्यक्रम हो, यो कुनै समूहको कुनै व्यक्तिको कार्यक्रम नभएको कारणले यो विशुद्ध राजा फर्काउने कार्यक्रम, यो कार्यक्रम नेपाली जनताको स्वरूपमा हामी नारायणी जानु पर्यो। हामीसँग समूह होला, दल होला, राष्ट्र के अरे पार्टी होला, त्यसलाई छोडिदिनुहोस्। अहिले राष्ट्रिय झन्डा मुनिको कार्यक्रम राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गर्ने कार्यक्रममा सहभागी हौँ। अहिले नगरे कहिले गर्ने? हस्, यहाँहरूको चाहिँ महत्त्वपूर्ण समयको लागि धन्यवाद।
बोल्न जान्दिनँ म, किनकि यो खेल क्षेत्रमा चाहिँ नेपाललाई चाहिँ विश्वभर अमेरिका जस्तो सुपर पावर देशमा पनि लगेर नेपाली ब्रोले गर्छ है भनेर चाहिँ एउटा सुपर पावर देशसँग चाहिँ गेम खेलाडीसँग खेलेर आफ्नो नाम चाहिँ रोसन गर्न सफल नेपाली ब्रो नै हो। त्यो गेम मैले खेलेको हो र साई युवा शक्तिले गरेको कामहरूलाई चाहिँ मैले चाहिँ सपोर्ट गर्नुको कारण एक मात्रै छ। इङ्ग्लिसमा आउट अफ ट्र्याक र ट्र्याक अफ फलो भन्छ, यो दुईवटा रुल्समा चाहिँ आफूहरू टिकेन भने बेसी आइमे जस्तो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले अस्तिको इन्टरभ्यू पनि भनेको थिएँ, जो जो त्यो समयमा चाहिँ ट्र्याक अफ फलो भन्छ, जुन समयमा चाहिँ आएर चाहिँ उसले टेक्न जान्दैन ऊ नेपाली नै होइन। र मैले भनेको थिएँ जो नेपालमा जन्मियो उसले नागरिकता लियो, यहाँको रासन खाएको छ र म नेपाली हो भनेर झन्डा फहराइरहेछ, तर पछाडिबाट कसले दिन्छ त एक रुपियाँ एक प्लेट मोमो भनेर हिँडिरहेको छ भने त्यो राष्ट्रघाती हो, त्यसलाई नेपाली भन्न मिल्दैन। किन मैले यो भन्नुको कारण के छ भने म त्यस्तो पढेर धेरै पढेको मान्छे होइन, तर म पढेको मान्छे हो। सानै उमेरमा सरकारी जागिर जङ्गी अड्डा आर्मीमा एउटा कमान्डो फोर्समा अमेरिकन कमान्डो गरेर विभिन्न देशको साथीहरूसँग सहकार्य गरेर फेरि 2010मा चाहिँ नेपाल छाडेर 21मा नेपाल आएर चाहिँ आफूले रेस्लिङ फिल्डमा विश्वभर चाहिँ ल नेपालमा यस्तो खेलाडी छ भनेर चिनाउन सफल नेपाली ब्रो नै हो। गुगलमा पनि चेक गर्न सक्नुहुन्छ। र मेरो चाहिँ धारणा के छ भने ट्र्याक अफ फलो, यो जुन हाम्रो साई युवा शक्तिले गरेको कामहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। जुन एउटा व्यक्तिले चाहिँ देशको लागि चाहिँ उहाँले पनि यहाँ पशुपति हुनुहुन्छ, उहाँले पनि विश्वको कुनै पनि ठाउँमा जान सक्नुहुन्छ, उहाँको योग्यता छ, तर उहाँले त्यो होइन, देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर आफ्नो देशमै बसेर अहिले दसौँ वर्ष चाहिँ आफूले चाहिँ देशको लागि चाहिँ राजाले चाहिँ आर्जेको देश हो, यहाँ युवाहरू यहीँ बस्नुपर्छ र हामीले चाहिँ जुन शिर उच्च बनाउनुपर्छ भनेर चाहिँ हिँड्नुपर्छ। त्यसको लागि चाहिँ नेपाली ब्रोले चाहिँ आज चाहिँ काँध दिएको छ। किन दिएको छ भन्दा कुनै स्वार्थको लागि होइन, दाइको लागि कुनै स्वार्थको लागि छैन। दाइ एकदम सम्पूर्णशाली हुनुहुन्छ, हामीभन्दा हट्टाकट्टा हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तर देशको लागि दाइले गर्नुपर्छ। त्यही भएर मैले विभिन्न खेलाडीहरू, अझ खेलाडीहरू निक्लिन सक्नु भएको छैन। भोलि के थाहा, हेर्नुहोस् नेपालको कहानी आफैले अब तपाईँहरूले बुझ्नुपर्छ, भोलि जे पनि हुनसक्छ यहाँ। र विभिन्न मैले त्यही खेलकुद मन्त्रीलाई गेम देखाएर म विभिन्न देशमा जान्थेँ, आउँदाखेरि त्यो खेलकुद मन्त्री चेन्ज भइसक्थ्यो अनि मलाई नाम सोध्थ्यो कि, अनि मलाई लाजै मर्नु हुने कि कुनो कुनो त मन्त्री नै चेन्ज भइसक्यो हुनेछ। त्यही भएर अहिले चाहिँ मैले किन लाग्यो भने अब हामीलाई राजा चाहिन्छ, नेपालको झन्डा चाहिन्छ, राजा चाहिन्छ। राजाको नाम त हामी विश्वमा कहीँ पनि बिर्सिँदैनौँ, राजा चेन्जै हुँदैन। त्यही भएर नेपाली ब्रो चाहिँ अहिलेको समयमा ट्र्याक अफ फलोमा लागेको छैन, के आउट अफ ट्र्याकमा लागेको छैन कि track of follow, out of track र ट्र्याक अफ फलो भन्छ, त्यसमा चाहिँ राइट पोइन्टमा छ, खुट्टा टेकेको छ। र तपाईँहरू खेलाडी साथीहरू, कलाकार साथीहरू कुन फेजको हुन्छ, बिजनेसम्यान साथीहरू कुन फेजको हुन्छ, तपाईँहरू हामीले यो समयमा देशलाई then गरेन भने हामीभन्दा पछाडिका युवाहरूले नर्क देख्नेछन्। त्यही भएर स्वर्गमा पुऱ्याउनलाई हामीले चाहिँ अब ध्यान दिन पऱ्यो। त्यही भएर भोलि ठिक 12 बजे, अब धेरै कुराहरू बोल्न जान्दिनँ म, किनकि मैले यो फिल्डमा अब आर्मीमा पनि अलिकति जङ्गी टाइपले जाहिर गरियो, विभिन्न देशमा पनि जङ्गी टाइपले गरियो, खेलमा पनि जङ्गी टाइपले गरियो। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने विभिन्न साथीहरूलाई जति पनि मेरो चाहिँ इन्टरनेट अलिकति पावरफुल भएको कारणले गर्दाखेरि म साथीहरूलाई भेट्न जान पनि भ्याउँदिनँ, एकदम बिजी छु। मैले टिकटकमा मेरो आफ्नो साइडबाट चाहिँ लोड गरेको हुन्छु। सबैजनाहरू भोलि ठिक सिटी स्क्वायर साम्बुसमा 12:30 आउने, 12:30 शनिबार टक्क लाएर आएर आफूलाई के लागेको छ मनमा स्वतन्त्र रूपमा, जुन पार्टीको भयो भने मतलब भयो भने त्यो पार्टी भनेको डिफ्रेन्ट केस हो। हाम्रो यो केस भनेको राष्ट्रवादी, हाम्रो झन्डाको केस हो, यो राजाको केस हो। यो हेर्नुहोस्, यो कुनै पनि मैले पनि भने केपी ओलीलाई गेम देखाएँ, गृहमन्त्रीलाई देखाएँ, मन्त्रीलाई देखाएँ, फरेस्ट मन्त्रीलाई देखाएँ, ओके म उहाँहरूको गोडा ढुङ्ग जाउँ त, त्यो भने डिफ्रेन्ट पार्ट हो। हेर्नु, त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ राइट ट्र्याकमा हिँड्नु पर्ने छ। अब म त्यस्तो ठुलो वक्ता पनि होइन, तर मैले बोल्न पर्ने कारण के भने हाम्रो साथीहरू खेलाडी धेरै हुनुहुन्छ, धेरै पार्टमा हुनुहुन्छ, तर आज नेपाली ब्रो आएर किन बोल्छ भन्दा उनीहरूले पनि पार्ट सिक्नु पर्यो। अनम्यारिडहरू चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ गर्ने, म्यारिडहरू चाहिँ बुढीहरूको पेटीकोमा बस्ने होइन, उहाँहरूको डिफ्रेन्ट पार्ट हो, उहाँलाई के आवश्यकता परेछ उहाँलाई पुर्याइदिने हो। तर फर्स्ट आएर चाहिँ एउटा हात चाहिँ देशलाई दिनु पऱ्यो। त्यही भएर म के भन्न चाहन्छु भने साथीहरूलाई प्लिज, अस्ति भयो झन् अस्ति भयो, अब हुँदैछ, अब भोलि त झन् बृहत हुँदैछ, तपाईँहरू लाज नमानिकन यहाँ कसैले दुई पैसा दिनेवाला छैन। टक्क झन्डा आफ्नै बाइकमा आफ्नै गाडीमा हाल्ने, तेल आफै हाल्ने, टक्क आउने, अनि देश बन्नु नै हामी बन्नु हो नि, हामी दिन सक्छौँ ल, नसक्ने होइन, तर हामीले दिएको 500ले केही पनि हुँदैन तपाईँलाई। हेर्नु, तपाईँलाई 500 दियो भने जीवनभर त्यसले धक्का दिनेछ। नेपाली ब्रोले पैसा बाँड्यो भने के हुन्छ? धक्का पर्छ। भोलि तपाईँ मलाई शिर आँखा जुधाएर हेर्न सक्नुहुन्न, किनकि मेरो खाएको हुन्छ नि। त्यही भएर यस्तो काम कहिल्यै नगर्नु होला तपाईँहरू। पैसा लिने दिने काम बरु दिनुहोस्, दिन दुखीलाई त्यो छुट्टै पार्ट कुरा छ, लिने काम नगरोस्। र के भन्न चाहन्छु भने झन्डा हामीले 500 1000 500 झन्डा दिएको छौँ। कति साथीहरूले चाहिँ अब हामी जहिले पनि त्यो झन्डा बनाउने टाइम पनि छैन, भोलि अब 12 बजी आइसक्यो, त्यही झन्डा बोकेर आफ्नो गाउँबाट, आफ्नो घरबाट, आफ्नो कोठाबाट निक्लिनुहोस्। मेरो पनि घर छ, 20वटा कोठा छ काठमाडौँमा, मैले चाहेँ भने त्यो घर कति लगभग 30जना त बस्छन् हेर्नु, 30जनाले अर्को 30जना अर्को 30जना गर्दा मेरो एउटा व्यक्तिबाट पनि त्यहाँ हजारौँ मान्छे आउँछ भनेपछि तपाईँहरूले यो जुन नेटबाट हेरिरहनु भएको छ, अहिले इन्टरनेट सुपर पावर हो वर्ल्ड कन्ट्रीमा। हेर्नु, म जापान, हङकङ विभिन्न देशमा गएँ, त्यहाँ तपाईँको एक सेकेन्डमा नेटले काम गरिरहेको छ, एक सेकेन्डमा नेट विश्व चलाइरहेको छ भनेपछि हामी पनि त्यो पार्टमा सिकौँ। हामी त्यहाँ अब तपाईँ के भन्न चाहन्छु साथीहरूलाई भने जुन खेलाडीहरू निक्लिन अलिकति हिल्किसक्नु भएको छ, अब त्यो नगर्नुहोस्, किन ठुल्ठुला कलाकार साथीहरूले नि को मन पराउँछ भन्दा राजा मनपर्छ, राष्ट्रपति मनपर्छ भन्दा राजा मनपर्छ भनेपछि तपाईँहरूले पनि अब खुलेर आउनु पऱ्यो। अब देशले राजा चाहिसक्यो। र म विभिन्न साथीहरूलाई के भन्न चाहन्छु, उहाँहरूको कुराहरूलाई म फेरि यस्तो मान्छे हो, म त हेर्नु, म जङ्गी टाइपको मान्छे हो, मलाई कसैको मतलब लाग्दैन हेर्नु, म राइटमा हिँड्ने मान्छे हो। किन मैले हरेक देशमा जाँदाखेरि मैले नेपाली भनेपछि राजाको कुरा आउँछ, किन राजाले आर्से हो नि त्यो देश। अनि झन्डा भनेपछि झन्डा चेन्ज छैन यहाँ, झन्डा एउटा मात्रै छ, खतरा झन्डा छ नेपालको, हेर्नु एकदम लोकप्रिय झन्डा छ हो। त्यही भएर हामी भोलिको आन्दोलन भनेको राष्ट्रको हो, यो कुनै पनि यो पार्टीको होइन, कुनै व्यक्तिको होइन। हामीले राजाको लागि हामीले अस्ति स्वागत गरेको छौँ, त्यसमा पनि देख्न सक्नुहुन्छ। हामी अब मै त्यो हाम्रो श्रीपाद महाराज धिराज अनि दुर्गा प्रसाईजी र अनि पछाडि गाडीमा मै थिएँ, हाम्रो प्रकाशजी जेठान र म थिएँ। त्यही भएर तपाईँलाई के भन्छ, लाज नमानिकन आउनुहोस् र कसैले एक पैसा दिन्छ भनेर त्यसमा चाहिँ भर नपर्नुहोस्। भोलि तपाईँहरूलाई त्यो पैसा लिनुभयो भने यहाँ दुख्छ, हेर्नुहोस् यहाँ तपाईँलाई त्यसले गिराउँछ। त्यही भएर सो इच्छाले आउनु पर्यो र साई युवा शक्तिमा चाहिँ नेपाली ब्रो जसरी चाहिँ आज आबद्ध छ, तपाईँहरूलाई पनि welcome छ, आउन सक्नुहुन्छ र आफूले जानेका आफूसँग भएका कुराहरूलाई त्यहाँ राखेर तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। र जसरी नेपाली ब्रो चाहिँ आज सानै उमेरमा जाहिर खायो, विदेश गयो, ओहो होइन चाहिँ देशकै लागि लड्न परेन, देश आएन अब देशमै बस्छु भनेर चाहिँ आफ्नै कम्पनी दर्ता गरेर चाहिँ बसेको छ नि। हो, कतिलाई लाग्छ नेपाली ब्रोले कम्पनी दर्ता गरेर दुनियाँ डोनेसन आउँछ, गाडीमा हिँड्छ खान्छ, त्यो होइन नि, त्यो कम्पनी तपाईँहरूको हो। हामीले गेम गराउँदैछौँ, नेपाली ब्रोले गेम खेल्दैन, किन खेल्न पर्यो? तपाईँको अमेरिकासँग जस्तो देशसँग खेलिसक्यो, हरेक देशसँग खेलिसक्यो, मन्त्री गृहमा सबलाई देखाइसक्यो, अब मलाई त्यो आवश्यक छैन। कम्पनी मैले दर्ता गरिदिएको हो, कम्पनी मेरो, तर खेल्ने तपाईँहरूले हो, विश्वमा नाम लेखाउनु गएर तपाईँले नेपालको झन्डा लगाएर फराउनु तपाईँले हो। त्यही भएर तपाईँहरूलाई चाहिँ एकदम भरपुर यो अवसर हो। र म लास्टमा के भन्न चाहन्छु भने तपाईँलाई सम्पूर्ण युवा साथीहरू जति पनि नेपाली ब्रोलाई चिन्नुहुन्छ, नेपाली ब्रोले गरेका हरकतहरू त्यो पार्टहरू छ नि, त्यो म अन्जानमा भयो होला, त्यो कुराहरूलाई तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस्, कुनै दिन अब मैले फिल्ममा नि अब भने कतिले फिल्म गर्न पऱ्यो भने के थाहा, अब बाहिरबाट पैसा कमाएर टन्न आयो मान्छे होला भनेर पैसा दियो, इन्टरभ्यू लियो, त्यो थाहा नै भयो उनीहरूको सेटिङ हुँदैछ, त्यो कुरालाई छोडिदियो। आज नेपाली ब्रो सच्चा नेपाली ब्रो कुमार थापा यहाँ छ र साई युवा शक्तिलाई ज्यान दिएको छ र मैले मात्रै दिएर हुन्न फेरि साथी हो, सबजना आउनु पऱ्यो, एकजुट हुनु पऱ्यो। जुन देख्नु त अस्ति पशु दाइले मैले जुन सिटी स्क्वायरको माथिबाट दुईवटा गाडी राखेर माइक लिएर ल हामी जाँदैछौँ भनेपछि भनेको आधी घन्टामा त्यहाँ विशाल भयो नि त तपाईँको, आमामामा तपाईँको त्यो चक्रपथ पुगेपछि ठ्याक्क पशु दाइ ट्याक्क त्यहाँ बसेर अब हामी चाहिँ केही नजिक छौँ है भन्ने बित्तिकै त त्यहाँ विशाल हामी आफै नचिन्ने स्थितिमा पुग्यौँ क्या, त्यत्रो विशाल भयो भनेपछि कति चाहिँ फ्रस्ट्रेट रहेछ जनताहरू। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरूले अब यो समयमा चाहिँ चिन्न जानु भयो भने देशलाई धोका हुनेछ, तपाईँ नै धोकेबाज हुनेछ। त्यही भएर समयलाई चिन्न जानु। र जुन वीर गोर्खाली यो मिडिया पनि बवाल गजबकै लायो, यो मेरो मुटुमा अलिकति के छोयो भने वीर गोर्खाली भनेको विश्वलाई चिनाएको हो, तर यो वीर गोर्खाली मिडियामा आएर यत्रो यो 100वटा क्यामेरामा आफूले केही प्रस्तुत राख्न पाउँदाखेरि म एकदम आभारी छु। र मैले जहिले पनि अब के बाचा गर्छु भने नेपाली ब्रोले अब फिल्महरूमा काम गर्छ, मुभीहरूमा काम गर्छ, अनि अब तपाईँको विज्ञापनमा काम गर्ला, त्यो कुराहरूलाई जोडेर लेडिजहरूलाई जोडेर उहाँहरूको बेइज्जत गर्ने काम नगर्ने होला, किनकि एउटा राष्ट्रप्रेमी खेलाडीले हरेक कुराहरूसँग सामना गर्नुपर्छ। र जतिले सराप्नुहुन्छ नि उहाँलाई म लभ it thank you भन्छु क्या, म जस्तो बनाइदिउँ न, म कोहीसँग च्यालेन्ज गर्न जान्नु, किन जान्न भने उहाँलाई गिल्टी फिल होस्, पछि आएर मेरो खुट्टा ढोकोस्।
त्यही भएर म यो चाहिँ तपाईँहरूलाई पाठ पनि सिकाउन चाहन्छु। Thank you, take care, love you, love you Nepal. जय राष्ट्र, जय नेपाल।